आदरणीय दर्शकवृन्द नमस्कार। हामीले केही दिन अगाडि दृष्टिविहीन बुवाको एउटा वास्तविक कथा सार्वजनिक गरेका थियौँ। करिब 56 वर्षको धेरै लामो समय पछाडि उहाँको आफन्तहरूबाट यो भिडियो हेरिसकेपछि हामीलाई सम्पर्क गर्नुभएको छ। उहाँको आफन्तहरूले सम्पर्क गरेपछि हामी बुवासँगै भेट भएर कुराकानी गराएका छौँ।
हजुर नमस्ते।
हजुर, यहाँ ए बुवासँग बोल्नु ल, बुवासँग।
बहादुर भनेछ नि, नाम सुनाएको थियो नि।
बलबहादुर त मेरो भाइ हो।
बलबहादुर भनेको के? बलबहादुरको म बुहारी हो के, बुहारी।
बुहारी अरे, बलबहादुरको बुहारी अरे।
बलबहादुर बुहारी हो त कुन चाहिँ बुहारी हो? कुन भाइको बुहारी हो? भाइ बुहारी हो कि
बलबहादुरको के, बलबहादुरको छोराको दुलै हो क्या म दुलै।
होइन,
दर्शकवृन्द नमस्कार।
भेटिनँ?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तिनजुरे अन्लाइन टिभी।
बाजु
ऊ बोलाउँदै हुनुहुन्छ,
बाजु बाजे
बाजे भन्दै हुनुहुन्छ।
बाजे भन्यो,
उस हो के, बलबहादुरको बुहारी हो के, बुहारी पर्यो।
म चिन्दैन, म
चिन्दैन होला हजुरले।
चिन्दैन।
के गरे म हजुरको के बलबहादुर भनेछ नि, नाम सुनाएको थियो नि।
बलबहादुर त मेरो भाइ हो।
बलबहादुर भनेको के, बलबहादुरको म बुहारी हो के, बुहारी।
बुहारी अरे, बलबहादुरको बुहारी अरे।
बलबहादुर बुहारी हो त कुन चाहिँ बुहारी हो? कुन भाइको बुहारी हो? भाइ बुहारी हो कि
बलबहादुरको के, बलबहादुरको छोराको दुलै हो क्या म दुलै।
बलबहादुरको छोरै भएको छैन? कहाँबाट बलबहादुरको छोरै भएको छैन अहिले।
छोरै भएको थिएन, अहिले बुहारी भइसकेछ।
बुहारी भइसक्यो, अझै नाति पनाति पनि बुहारीको छोराछोरी पनि भइसकेछ,
नाति पनाति पनि भइसक्यो अरे बलबहादुरको।
त्यो होइन, त्यो होइन।
छोराछोरी पनि भइसकेछ। हजुर हराएको त धेरै वर्ष भइरहेछ।
मेरो भाइको त छोरा भए पनि मेरो भाइको बिहे भएको छैन अहिले। मेरो भाइको छोराको बिहा भएको छैन अहिले, भयो 10-15 वर्ष।
के गरे हजुरको जितमान भाइको छोरी पनि, जितमान भाइको छोरी बिहा गरेर पनि छोरी दुईटा पनि भएछ। के गरे दिलबहादुर दाईको पनि छोरा एउटा थियो, त्यो छोरा पनि बित्यो, सबै विदेश बित्यो। के गरे हजुरलाई अघि हामीले मिडियामा
होइन, अब छोड्दैन,
देखेर सम्पर्क गरेको। हजुर नेपाल आउनु है।
यो छोड्दैन कि मलाई थाहा छैन, म आफै जाँदैछु, पत्ता लाग्छ। अहिले मलाई पत्ता हुँदैन।
बुवा आउँदै हुनुहुन्छ,
म आफै जाँदैछु, म आफै जाँदैछु।
हजुर हराएको धेरै वर्ष भइरहेछ।
त्यो त हो।
सबै बलबहादुर
ल ल,
को बुहारी हो म।
छोड्दैन कि यो कुराहरू, म आफै जाँदैछु त पत्ता हुन्छ। अहिले म बाहिरको कुरा म सुन्दैन, म कसैको सुन्दैन कुरा। म एउटा एक कुरै मान्छे ल, म एउटा एक कुरै मान्छे हो।
हजुर आउनु है यता नेपालतिर,
नेपालमै हुनुहुन्छ, उहाँ इटरीमा हुनुहुन्छ।
गाउँतिर आउनु पर्यो क्या अब।
ल ल ल ल ल, म जाँदैछु,
फोन
गुरुङ गाउँतिर आउनु पर्यो।
म जाँदैछु।
कहाँ हुनुहुन्छ तपाईँ अहिले?
म अहिले यहाँ गुरुङ के अरे गाउँमा हो के अरे, हामीले गाउँबाटै हो हजुरलाई फोन गरेको।
कुन गाउँ? कुन गाउँ हो?
यो उस हो के गुरुङ गाउँ भन्ने ठाउँमा हो हामी।
गुरुङ गाउँ अरे।
घुरुङ गाउँ त, घुरुङ गाउँ त कतै घुरुङ गाउँ छ त।
कहाँको गुरुङ गाउँ?
आकाला गुरुङ गाउँ, आकाला।
आसला गुरुङ गाउँ अरे बुवा। एकछिन है, म के अरे अनलाइन आउनु त, म भिडियो कल गर्छु।
के बिरामी हुनुहुन्छ कि के?
उहाँ जहिले यहीँ आएर सुत्नुहुन्छ, उता मन्दिरमा बस्नुहुन्छ, बिहान चाहिँ यहाँ आएर सुत्नुहुन्छ यहाँनिर।
भइहाल्यो कि मेरो हात पनि, मेरो हातको
ए बोल्दिनँ बोल्दिनँ भन्दै हुनुहुन्छ बुवा त।
होइन, यहाँ मेरो हात फरफटिसक्यो।
देख्नुभयो? पक्नै म क्यामेरा पछाडि गर्छु ल।
छोड्नु, मेरो हात फरफटिसक्यो।
ए बुवा, यी देख्नुभयो बुवालाई?
हजुर।
यो होइन होइन, यो झुटा हो।
ए यहाँ यसरी यसरी सुतिराख्नु भएको छ, यसरी
यो मैले कसैको कुरा पत्याउँदिनँ कि
देख्नुभयो?
देखेको।
मेरो हातले भनिसक्यो।
ऊ कसैको कुरा पत्याउँदिनँ, मेरो हातले भनिसक्यो भन्दैछ।
भनिसक्यो। यो मेरो
कहाँ हुनुहुन्छ बुवाको बहिनी चाहिँ?
यही हुनुहुन्छ।
ए बुवा तपाईँको बहिनी हेर्नु न एकछिन है, तपाईँको दाजुलाई हेर्नु, यहाँ हुनुहुन्छ, देख्नुभयो? तपाईँको दाजु हो?
हो, माइला दाजु हो।
ए माइला दाजु। ए अस्ति हामीले भिडियो बनाएको थियौँ अनि तपाईँहरूले देख्नु भएछ, अघि मलाई फोन गर्नुभएको थियो। अहिले यहाँ बुवालाई भेट्न आएको छु। यहाँ इटरी चोकमा उहाँ यसरी जहिले सुत्नुहुन्छ, बिहान आउनुहुन्छ अनि बेलुका 5 बजीतिर अनि उहाँ मन्दिर जानुहुन्छ उता। देख्नुभयो?
देखेको
ए तपाईँको बहिनीको आवाज सुन्नु त बुवा, हेलो भन्नु त।
हो अब आवाज म भन्दैन कि म आवाज पनि मैले सुनेको छैन, मसँग फोन कहिले गरेको छैन, म फोन पनि म चलाउने छैन, आजसम्म फोनबाट म बोलेको छैन, बोल्न पनि जान्दैन पनि म। अब म थाहा छैन अब त्यो को हो को हो।
हेर्नु त।
बोल्न सक्नुहुन्न?
म आवाज पनि सुनेको छैन।
हुँदाखेरि गएको दाइ मेरो बुढोको डोलै हो, घोराल हो।
अँ
मलाई उता त्यो बाटो खन्नु गएको थियो कि त्यही पहाडी बाटो खाने थियो हो।
अँ
त्यति बाटो खाँदै खाँदै उँधो उता खजुली तिर्कता बटुली तिर्कता खाने छ भन्थ्यो कि त्यहाँदेखिको मैले बिहा नगर्दाखेरि दिएको भनेर रिसाएर आइन तेरो दाइ भनेर आमाले त्यसो भन्छ।
अँ
आमा पनि मऱ्यो, दाइहरू पनि मऱ्यो, भाइ पनि मऱ्यो, सबै मऱ्यो के अरे।
अँ अँ
भदैनी भदैको स्वामी र छोरी एउटा छ, अरू सबै मऱ्यो।
अँ सबै मऱ्यो अरे बुवा।
म अब अहिलेसम्म मैले
तपाईँको बहिनीको नाम के हो बुवा?
हो के अरे दाइले त हो के अरे मलाई
म सुनेको छैन, आवाज मैले सुनेको छैन।
तपाईँको नाम के हो आमा?
बसमा त सबैले नुली नुली भन्थ्यो के अरे, नुली नुली भन्थ्यो के अरे, नाम त बसमा त हो।
हजुर? के हो तपाईँको नाम के हो आमा? तपाईँको नाम के हो?
बसमा त
बासमता?
बसमा त
बासमता अरे हो आमा, हो बुवा, बहिनी हो?
बस्न त्यो त बसमा त
दुईटा बहिनी छ, दाइको दुईटा बहिनी छ, एउटा काठमाडौँमा कान्छी काठमाडौँमा छ, म एउटा यहाँ गाउँमा छ।
अँ कता कता हुनुहुन्छ अरे?
त्यो त धेरै धेरैजनाको नाम हुन्छ कि अब यो कुरा छोड्नु।
बहिनी दुईटा कान्छी कान्छी बहिनी काठमाडौँ,
अब म आफै जाने,
अँ
के अरे जेठी यहीँ गाउँमा हुनुहुन्छ।
खै आफै जाने हो, यो कुरा म सुन्दिनँ कसैको, म जान्दिनँ पनि है,
अँ
बुवाको घर पनि यही हो।
ए त्यो अब यहाँदेखि बुवा आउँदाखेरि कहाँ बुटवल ओर्लेर आउनु पर्यो?
म जान्दिनँ आफै।
हजुर।
कति बुवाले त भन्दैन त 55 वर्ष भयो अरे घर परिवारसँग भेट नभएको।
भयो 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 भन्नु छ यहाँ।
55-56 वर्ष भयो भन्नुहुन्छ बुवाले। बुवा तपाईँ कहिले जाने अरे?
म त यो महिना जाँदिनँ, यो पुसमा जाँदिनँ, म माघमा जाने।
माघमा जाने? माघमा मात्रै जाने अरे उहाँ त,
हजुर।
माघमा मात्रै जाने अरे, त्यता आउने अरे।
म माघमा जाँदैन, म गएपछि मुरलीबाट जान्छु, म बुटवलबाट जाँदैन,
उहाँ आँखा देख्नुहुन्न नि त उहाँले, अनि त्यही भएर आँखा देख्नुहुन्न।
मुरलीबाट जान्छु।
अनि अब यहाँ इटरीमा आउँदाखेरि चाहिँ तपाईँहरूले भेट्न सक्नुहुन्छ यहाँनिर।
तिनवटा बाटो छ, तिनवटा बाटो छ, तिनवटा बाटोमा म कि मुगलिङबाट जान्छु कि यता यो देवघाटबाट जान्छु, के जान्छु कि यहाँ के जान्छु यो बुटवलबाट।
तिनवटा देवघाटबाट पनि जान्छ, बुटवलबाट।
तिनवटा बाटो छ।
तिनवटा बाटो छ अरे, तिनवटा बाटो हो।
देवघाटबाट गयो भने पैदल हिँड्न पर्छ, मुगलिङबाट गयो भने बसमै टक्कै पनि पुऱ्याउँछ भुम्रे भुम्रे डाइरेक्ट।
अँ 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 अँ
अब बुटवलबाट गए पनि बुटवल
हेलो
उहाँ भुम्रे पुऱ्याउँछ।
हेलो।
हो। ल 50-55 वर्षपछि अब तपाईँहरूको सम्पर्क भयो बुवासँग, खुसी लाग्यो मलाई।
के अरे अब यो त
हुनुहुन्छ यहीँ, म उहाँसँगै छु अहिले।
छोड्नु यो कुराहरू है, म चाहिँ चिन्दैन,
ए
म चिन्दिनँ
म
भनेको
भन्दै हुनुहुन्छ,
चिन्दैन,
ए भाइबरमा सजिलो हुन्छ कि भनेर के मैले
म चिन्दिनँ भन्दै हुनुहुन्छ।
म चिन्दैन,
55 वर्ष।
चिन्दैन उहाँले नि चिन्नुहुन्छ।
म चिन्दैन। अब म आउँदैछु घरमा, घरमा अब म आफै थाहा हुन्छ को रहेछ।
तपाईँ
ल
चाहिँ को पर्नुहुन्छ उहाँको?
खै को हो,
म जितमानको कान्छी छोरी।
जितमानको कान्छी छोरी अरे।
म खै म थाहा छैन त्यो चाहिँ,
भन्नु त, जितमानको कान्छी छोरी हो तपाईँ?
उसको थाहा छैन मलाई।
हजुर।
म जितमनको कान्छी छोरी हो, जितमन पनि हुनुहुन्न, दिलबहादुर पनि हुनुहुन्न।
के नाम हो तपाईँको?
मेरो मिना कुमारी गुरुङ हो।
ए अनि तपाईँले बुवालाई देख्नु भएको थियो पहिला?
म त देखेको छैन अहिलेसम्म।
ए तपाईँलाई त देखेकै छैन अरे उहाँले त।
जन्मेको त थाहा छैन मलाई,
जन्मेको थाहा छैन अनि कहाँबाट देख्नु?
बाबा त बिहे गर्नुभएको थिएन होला।
ए कहाँबाट देख्छ त होइन?
कहाँबाट देख्छ त? कोही
जितमान।
अन्त
कोही कसैलाई थाहा छैन कि जितमाले थाहा हुन्छ कि
ए जितमान
देउधारालाई चिन्नुहुन्छ कि हुन्न भन्नु न। देउधारा,
अरूले कसैलाई थाहा हुँदैन।
कसलाई अरे?
देउधारा, देउधारा
देउधारा अरे बुवा, चिन्नुहुन्छ देउधारा?
म खोइ म चिन्दैन।
चिन्दिनँ भन्नुहुन्छ?
बहिनी हो, उहाँको कान्छी बहिनी, उहाँको कान्छी बहिनी हो। फुपूलाई पनि खासै यादै छैन भन्नुभएको थियो।
अँ
म सानै थियो, खासै दाइको उस त मैले सकल पनि
भयो भयो
बाले के खानु भएको
राम्रोसँग ख्याल गर्न सक्दैन भन्नुभएको थियो कि।
होइन त अस्तिकै जग्गा
अनि ठुलो ठुलो
ए अहिले भर्खरै उहाँको कान्छी
दही खानुभयो?
होइन भर्खर
बहिनीले पनि मलाई फोन गर्नुभएको थियो।
अब बेलुका दही चिउरा।
हो, कान्छी बहिनीले काठमाडौँबाट हो के अरे कान्छी बहिनी।
अँ
खाइसक्यो, खाएर अब
ठुलो फुपूहरूले चाहिँ चिन्नुहुन्छ होला, उहाँ गाउँमै हुनुहुन्छ।
म निद्रामा
हजुर हजुर।
अनि यहाँ धुलो उड्छ नि त, किन
ठुलो बुवाको नाम के हो?
थियो, अब यहाँ
गाउँमा हुने ठुलो बुवाको नाम के हो?
तपाईँको आफन्तले माया गरेर
बलबहादुर गुरुङ
तपाईँको बलबहादुर गुरुङ चिन्नुहुन्छ बुवा?
सम्झेको क्या तपाईँलाई।
त्यो त मेरो गाउँमा त मेरो त त्यो बलबहादुर भाइ नै हो, जितमान भाइ हो, बलबहादुर भाइ हो, हरिबहादुर भाइ हो।
ए अँ ऊ जितमानको छोरी अरे ऊ चाहिँ। तपाईँ जितमानको छोरी हो?
कान्छी छोरी,
अब यो
जितमनको कान्छी छोरी।
ऊ जितमानको कान्छी छोरी अरे।
अब खोइ थाहा छैन मलाई, कता छोरी छ छोरा छ थाहा छैन त्यो।
छोरी छ छोरा छ थाहा छैन है, बिहे नै गरेको थिएन अरे।
अब
अनि त्यतिखेर
म आउँदाखेरि उता सानो थियो नि त।
बाबा पनि पोहोर परारको फर्स्ट लकडाउनमा बित्नुभयो।
अँ
आमा झन् जितमन पछि माथि झन् पहिल्यै हो बितेको,
अँ
65-66 सालमै बितेको हो।
अँ
अनि के अरे उता तिलबहादुर पनि बित्नुभयो, तिलबहादुरको श्रीमती, तिलबहादुरको नातिनी पनि, तिलबहादुरको छोरा पनि बित्नुभयो।
अब ल ल
अँ
अब यो छोड
अहिले बुहारी मात्रै छ, त्यो बुहारी पनि रोगी छ, नातिनी छ एउटा, उहाँ रोएर रोइरहेको छ तिनीहरू पनि।
अँ
अब के
ल
ए ल,
गर्ने कसो अनि हजुरहरू कहिले आउनुहुन्छ नि?
आफै गएर थाहा हुन्छ।
अब खै कहिले आउनुहुन्छ? म बुवालाई भन्छु कहिले जाने हो भनेर, अनि म तपाईँको नम्बर दिइराख्छु बुवालाई होइन?
म त जाने। ल ल भयो
अनि त्यस पछाडि म बुवालाई फोन गर्दै आउँछ नि त्यता।
हजुर।
ल,
म फेरि यता पोखराबाट झर्नुपर्छ।
पोखरामा हुनुहुन्छ तपाईँ?
म पोखरा हो, यहाँ फेरि सासू मुटुको रोगी छ, उनीहरूलाई बन्दोबस्त गरेर म पनि फेरि झर्नुपर्छ कि, त्यही भएर सल्लाह गर्नलाई हो सर।
यो कुराहरू त पर्छ यो त
ए पोखरामा हुनुहुन्छ अरे। हजुर ल।
दिदी चाहिँ गाउँमै हुनुहुन्छ, फुपू दिदीहरू गाउँमै हुनुहुन्छ, गाउँमै ल्याउनु भनेछ उहाँले।
अँ
अनि त्यही भएर सल्लाह गर्न पर्यो भन्दैछ।
ए ल ल ल ल ल ल, मैले राखेँ ल फोन अहिले।
ल भयो, यो सक्छ है, आफै गएर मात्रै थाहा हुन्छ।
आफै गएपछि थाहा हुन्छ। सुने म उहाँ तपाईँको बहिनी जसमती गुरुङ। अनि के ल यहाँ अब देखिहाल्नु भयो होला तपाईँको बुवालाई होइन, यहाँ यसरी घाम तापेर यहाँ सुतिराख्नु भएको छ।
हजुर हजुर।
उहाँ जहिले यहीँ सुत्नुहुन्छ, यहाँ मन्दिरमा बस्नुहुन्छ, आँखा देख्न सक्नुहुन्न, अब बुढो हुनुभयो उहाँ त। हजुर, ए तपाईँ ज्वाइँ हो?
हो कि पर्छ।
ए ज्वाइँ, तपाईँले देख्नु भएको थियो उहाँ बुवालाई?
हो।
ए यहाँ देख्नुभयो बुवालाई?
अघि म एउटै दोकानी हो।
हजुर।
अहिले 79मा लागेको, 79मा
अँ ए
यो बुढो म सँगैको हो क्या।
ए ए उहाँको बहिनी चाहिँ कहाँ पो हुनुहुन्थ्यो अहिले?
म घरमै छु।
ए तपाईँ चाहिँ बहिनी ज्वाइँ हो उहाँको?
हजुर।
ए म कल गर्छु है।
मेरो आवाज त ख्याल गर्नु भएन होला बुवाले।
हेलो। अँ
तपाईँलाई मैले दुई चारचोटि भेटेँ होइन,
तपाईँको त्यो नेट राम्रो चलेन कि, त्यही भएर राम्रो आएन।
त्यो आइतबारेमा
अनि ल बुवालाई अब देखिहाल्नुभयो, उहाँ इटरीमा हुनुहुन्छ होइन?
आइतबारे याद छ? हो, त्यहाँ मन्दिर
यता यता साथमा
त्यो तपाईँ चाहिँ को पर्नुहुन्छ अरे उहाँको?
टेलिफोन अफिसको
म बुहारी पर्छु, बुहारी त्यो बलबहादुरको।
हजुर हजुर हजुर,
अब त्यो बा त यो बा
बोल्यो होला कि खालमा
3 वर्ष भयो, 3 वर्ष, 3 वर्षदेखि तपाईँलाई
त जेठा बाको, यो बलबहादुर
ए
देख्दैछु।
बाको जेठा बाको छोरा हो यो
अँ
बोल्यो भने
भेटेको।
अँ
अहिले बलबहादुर त्यो बाको कान्छा बाको छोराको बुहारी हो कि म त।
मेरो बुढीले तपाईँलाई जति बेला भेट्यो नि दिन्छ पैसा, 50 100 50 100। अनि म अस्ति पनि तपाईँलाई नगरपालिका अगाडि छ भनेर आएको, भेटेन फेरि।
ए अनि अहिले उहाँको बहिनी के हुनुहुन्छ, बुवाको बहिनी?
तपाईँ कहाँ जानुभयो फेरि 4 दिन अगाडि?
त्यो बुवाको बहिनी होइन, बुवाको त्यो अहिले भेटेको बुवाको बहिनी होइन, जितमान त्यो बुवाको भाइ जितमान भाइको
म त्यतिखेर यतै छु, यहीँ यहाँ त्यो 10-12 बजेसम्म यहाँ
अँ
छोरी हो
12 बजे आएको यहाँ।
यता घुम्यो घुम्यो होइन,
मिना गुरुङ भन्ने।
ए
त्यसको भाइबरमा अब भाइबर अनलाइन छ अरे, भाइबरमा हजुर
अनि मन्दिरमा गएर हाम्रो गङ्गाराम दाईलाई भेट्यो। अनि सोधेको अब बेलुका 5 बजे आउनु भन्यो भने 5 बजे भेट्यो त।
म भाइबर चलाउँदिनँ, म भाइबर चलाउँदिनँ, वाट्सएप मात्रै चलाउँछु।
बोल्यो भने सम्पर्क हुन्छ। ए ए
ल हजुर, यो कुराहरू सोध्नु
ल ल ल
ए के चलाउनुहुन्छ अरे हजुरले?
ल
हजुर,
होइन, तपाईँको आफन्तले धेरै हेर्न मन लाग्यो तपाईँलाई।
हजुरले के चलाउनुहुन्छ अरे?
म भाइबर चलाउँदिनँ, वाट्सएप मात्रै चलाउँछु,
म सबै हेर्छु अहिले किन भने नि अहिले जमानै यस्तो
हजुर,
ए मेसेन्जर
छ क्या,
हो त हो त।
चलाउनुहुन्न?
मेसेन्जर चलाउँछु।
बाहिरको कुरा सुनेपछि त्यो
ए ए के फेरि मेसेन्जर यो भाइबर के केही पनि चलाउँदैन, इमो मात्रै खोलेको मैले।
फसिहाल्छ, त्यसरी सुन्नु हुँदैन भने म आफै धेरै गएर
अँ
त्यो त अब आँखाले नदेख्ने मान्छे होइन,
के गरे यो नम्बर
हो,
के होइन के हो थाहा पाउँदैन।
त्यो मिना गुरुङले कमेन्ट गरेको
मेरो मान्छे भनेर लगे पनि भयो,
हजुर।
ठाउँमा भेटेछु मैले, त्यहाँबाट फोन गरौँ न एकचोटि भनेर फोन गरिदिएको बलबहादुर बालाई मैले फोन गरेर
लगेर एकातिर लगाइदिए पनि भयो, के थाहा हुन्छ? थाहा हुँदैन।
ए हुन्छ। ए यहाँ पैसा, बुवालाई पैसा दिनुभयो।
यहाँ फोन कल गरेर।
दाजु
हजुर
ए
हजुर
यो पैसा लिनु त
ल ल
यसरी नै दिनुहुन्छ होइन उहाँ सबैलाई? ल
म रुद्र ढकाल है,
हजुर,
रुद्र ढकाल,
रुद्र ढकाल।
दुईवटा ढकाल हो।
हजुर हजुर,
ल
ल उहाँको आफन्त भेटियो, खुसी लाग्यो है।
खुसी लाग्यो।
ल ल,
ल ल ल दिदी ल, अब म यहाँ उहाँको नम्बरहरू दिइराख्छु।
मेरो पहिला यहाँ बस्दा छु।
क्या हो,
अनि अब बुवा आउँछु भन्दै हुनुहुन्छ त्यता होइन, नागरिकता बनाउनु।
म जाँदैछु,
अनि त्यहाँदेखि बुवा कहाँ आउने कसो आउने, बुवालाई लिन आउनु होला है।
ए तपाईँहरूले ल्याइदिन हुन्न र हजुरहरूले?
ल हुन्छ हुन्छ, त्यसो भन्नुहुन्छ भने हामी बुवालाई ल्याइदिन्छौँ होइन, लिन आउनु तपाईँहरू।
म त धेरै जान्छु, मेरो आफ्नो बाटो थाहा छ, बाटो थाहा
अनि बुवा कहाँ अब कहाँनिर हो कसो हो हामी फोन गर्दै आउँछौँ नि ल।
हुन्छ, के गरे फोन गर्दै गर्दै आउनु, यही नम्बरमा गर्नु।
भोरबाट उठ्यो,
अँ
के गरे आदि जसमती दिदीको नम्बर पनि हजुरलाई त्यो
त्यो 4 घन्टा लाग्छ मलाई, भोरबाट उठ्यो
अनि हिँड्नु पनि पर्छ रे त 3 घन्टा।
मेसेन्जरको नम्बर दिएछ नि जसमती गुरुङको।
4 घन्टा हिँड्नु पर्छ,
ए ल ल, अहिले त हिँड्नु
तर अहिले त गाडी जान्छ,
जाँदैन,
पर्दैन अरे बुवा, अहिले हिँड्नु पर्छ हो त्यहाँ गाउँमा आउन।
गाडी जान्छ त। यहाँ तपाईँको छोरीहरूले भन्दैछ त।
गाउँमा आउन अहिले हिँड्न पर्दैन, गाडीमै।
ओ हेर्नु हेर्नु, सुन्नु त,
पर्दैन पर्दैन। सुनेछ यो मैले, होइन घुम्ने गाउँ
पर्दैन अरे, गाडी जान्छ अरे अहिले तपाईँको गाउँमा।
अहिले
मात्रै
बालाई सबै थाहा छ नि, सबै थाहा छ।
बाटरीमा आएपछि यताको जिप दुईवटा तिनवटा छ, जिप पाउँछ।
ऊ हिँड्नु पर्दैन अरे बुवा, सुन्नुभयो?
हिँड्न पर्दैन।
ऊ गाडी जान्छ अरे अहिले।
अहिलेको जमाना बाहराको धेरै भयो, अहिलेको जमाना अर्कै भयो।
आफ्नैकै होइन कि दाजुभाइको छोराको हो, त्यही नभएर चाहिँ यस्तो भइदिन्छ घरमा आउँछ पनि यो पछि यस्तो भएको रहेछ कि।
अब रोड उहाँकै के गरेर गाउँकै घरमै आइपुग्छ जिप।
ए अनि उहाँले त्यो 55 वर्ष अगाडिको कुराहरू गर्नुहुन्छ, 4 घन्टा हिँड्नुपर्छ गाडी जाँदैन भन्नुहुन्छ कि। अनि बुवा त्यस्तो छैन, 55 वर्ष भनेको धेरै वर्ष हो, अहिले त गाडी जान्छ भनेको उहाँ पत्याउनै हुन्न।
संशोधन त होइन।
ए पत्ता छैन होला, त्यो बाले पत्याउँदैन।
गयो भने ठिकै छ,
अब त्यसको
गयो भने ठिकै छ भन्नुहुन्छ
ठिकै छ।
भाइ
अहिले चाहिँ।
होइन होइन
आफ्नै भाइ त 10 वर्षको थियो अरे, बिहा पनि नगरेको भनेको पनि धेरै वर्षको रहेछ यो बा।
बा म आउँछु भेट्न आउनु भन्नु न।
त्यो होइन नि, त्यो त्यसमा म त्यो भुमरामा उत्रिन्छु, भुमरामा उत्रेपछि थाहा हुन्छ बाटो छ कि छैन।
अहिले त हिँड्नै पर्दैन, 4 घन्टा पनि हिँड्न पर्दैन, 2 घन्टा पनि हिँड्न पर्दैन, 1 घन्टामा हाम्रो गाउँ जिपमा आइपुग्छ।
हो त, विश्वास हुनु पऱ्यो नि त।
ऊ गाडी जान्छ अरे बुवा,
जिप होइन मोटरसाइकल चाहिँ जान्छ, मोटरसाइकल घुमाइ घुमाइ
मोटरसाइकल जान्छ।
जान्छ, सबै जान्छ, मोटरसाइकल जान्छ, जिप आउँछ,
घुमाइ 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 जान्छ।
कति बाटो छ हो बा?
ठुल्ठुलो गाडीहरू पनि आउन पनि सक्छ।
यता बाटो त्यो उता बाटो गेलेङबाट चाहिँ जाँदैन, गेलेङबाट चाहिँ झोलुङ्गा पुल तरेपछि त्यो पहाडै पहाड जानुपर्छ।
गेलेङ होइन, गलेङ गलेङ भन्नु बालाई गलेङ भन्नु भन्।
एउटा भुम्रे बाटो चाहिँ बाहुन गाउँ भएर बाहुन गाउँ घुमाएर घुमाएर घुम्दै घुम्दै माथि डाँडामा पुग्छ, त्यो मोटरसाइकल चाहिँ जान्छ, अब जिपहरू जाँदैन।
त्यो होइन, त्यो अब नजिक बाटारीबाटै हाम्रो गाउँ आइपुग्छ कि अहिले।
ल ल भयो, म आफै जाँदैछु,
आफै जाँदैछु भन्दै हुनुहुन्छ।
आफै मात्रै हजुरहरूले ल्याइदिनु हुन्न र?
हामी ल्याइदिन्छौँ तपाईँहरू भन्नुहुन्छ भने के न, त्यसको लागि त चिन्ता नगर्नु न।
म सबै थाहा छ, बाटो साटो सबै थाहा छ।
बाटो घाट
बुवाले चाहिँ भन्नुहुन्छ नि म आफै जाँदैछु भन्नुहुन्छ। 55 वर्ष भइसक्यो अनि कहाँ आफै कहाँ हो कहाँ हो नि थाहै हुँदैन।
कहाँ कहाँ होइन, सबै मनमै छ,
थाहै हुँदैन।
मनमै छ
मनमा
थाहै हुँदैन।
बुवाले त मनमै छ भन्दै हुनुहुन्छ।
देखिरहेको छ, मनमा चाहिँ बाटो चाहिँ देखिरहेछ,
मनमा बाटो देखिराख्नु भएको छ अरे उहाँले,
मनको आँखाले देख्नुहुन्छ।
यहीँबाट देखिरहेछ,
देखिहाल्नुहुन्छ।
सबै देखिरहेछ।
मनबाट देखिराख्नु भएको छ अरे उहाँले।
घुम्न उत्रेपछि होइन, मनभित्रबाट सबै देखाइदिइरहेछ, मनभित्रबाट सबै खोला नाला नदी सब देखिरहेछ।
मन्दिर हजुरहरूले नै ल्याइदिनु, के गरेर फोन गर्दै गर्दै आउनु।
हुन्छ दिदी, हुन्छ हुन्छ। ल ल
के गरे?
ल
मैले अब फोन राखेँ बुवालाई, अब तपाईँहरूको आवाज सुनाइदिनु मन लागेको थियो, म आएँ यहाँ सुनिहाल्नु भयो होइन।
छोड्दैन
उहाँलाई पनि
अब बालाई भेट्नु होला भोलि पर्सि। बुवा हामी यहाँदेखि, बुवा यहाँदेखि कहिले जाने तपाईँ?
ल, म यो कुरा छोड्दैन, म के ठेका, मेरो ठेका हुँदैन क्या,
ठेगाना नजाने बुवा
अहिले न
म जाने जाने हो कि, तर त्यो यही दिनमा जान्छु भन्ने कुरा टुङ्गा हुँदैन।
तपाईँ? जाने अरे, जाने अरे, आउनु चाहिँ आउने अरे, टुङ्गो छैन अरे।
ए ल ल, हजुरहरूले फोन गर्दै गर्नु, हजुरहरूले ल्याइदिनु, हाम्रो सम्पर्कमा ल्याइदिनु। के गरे हामीले त्यत्रो वर्षमा के गरे त्यत्रो
यो दिनमा आउँछु भन्दाखेरि
उहाँलाई
वर्षमा भेटेको बालाई हामी अब
त्यो दिनभन्दा पहिला म गइहाल्ला।
के पत्रकार तपाईँहरू?
खुसी पनि हुन पर्यो,
हामी म खोजिदिने
हजुर
ल यो छोड्दैन।
पनि झार्छ होला।
आज
हामी बेसरी रूपमा देखेर खुसी भयो तपाईँहरूले देखाएर।
हजुर हजुर हुन्छ। तपाईँहरूले अस्ति बुवाको एउटा कथा भिडियो हामीले बनाएको थियौँ बुवासँग कुरा गरेर
के गरे
2022 सालमा छोडेको।
56 वर्षै भयो।
2022 सालमा छोड्नु भएको,
ए 56 वर्षसम्म त यहाँ कोही भाइले बिहा गरेर पनि, छोराहरूले बिहा गरेर पनि, नाता नाति पलाती पनि भइभएछ।
अनि 56 वर्ष भनेको कम्ती धेरै होइन हुनुहुन्छ।
अब त्यो म हराएको होइन, म आफै घर छोडेर हिँडेको हो।
98190।
अनि उहाँ भन्नुहुन्छ म हराएको होइन, म आफै घर छोडेर हिँडेको भन्दै हुनुहुन्छ।
अब
त्यो बाले घर छोडेर हिँडेको भनेछ यहाँ बलबहादुर बाले पनि।
याद आयो,
के गरे धेरै वर्ष भयो।
हजुर हजुर।
अब त्यो बा त अब छ कि छैन भन्ने उस भइभएको थियो हाम्रो यहाँ सबै दाजुभाइहरूले।
ए साँच्ची तपाईँहरूले त के बा हुनुहुन्छ कि हुनुहुन्न माइमारिसक्नु भएको थियो है?
माया मारी भ्याएको थियो हामीले।
ए तर अहिले बुवा हजुर अहिले त भेट्नु भयो नि त होइन?
अब यस्तो अहिले भेट्यो, अब धेरै वर्षमा भेट्यो, तर बालाई अब छ कि छैन के छ
भेटेको हो कि होइन
हजुर।
अब भनेर सबै माया मारी भ्याएको थियो। अहिले यसरी देखाउँदा सबै खुसी
उहाँहरूले त भन्दै हुनुहुन्छ हेर्नु त बुवा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न माइमारिसकेको थियौँ भन्दै हुनुहुन्छ।
त्यो भन्यो नि त। अब उहाँले हेर्दाखेरि त अब भेट्यो, तर यो हो कि होइन, को हो को हो त घरमा गए थाहा हुन्छ।
घरमा गएपछि थाहा हुन्छ होइन?
हो रहेछ भन्ने
घरमा गएपछि थाहा हुन्छ भन्दै हुनुहुन्छ।
खै थाहा पनि हुन्छ हुन्न।
आफ्नै मान्छे हो, यो मेरो दाइ हो भने
अब बा पुरानो पुरानो बाहरूलाई चिन्छ होला कि
आफ्नै हो, यो मेरो
घरमा भेटेपछि मात्रै थाहा हुन्छ होइन बा?
हामी अब नातिनी बुहारीहरूलाई पनि चिन्छ कि चिन्दैन, हामी
म घरैमा भेटेको,
उहाँले भन्दै हुनुहुन्छ घरैमा भेटेपछि मात्रै थाहा हुन्छ भन्दै हुनुहुन्छ।
बुहारीहरू हो।
आँखा हेर्ने भए त यहाँ पनि थाहा हुन्थ्यो।
घरमा आएपछि त सबै थाहा हुन्छ। अब
यसो
उहाँको भाइ जितमान गुरुङ हुनुहुन्छ?
उनीहरूको चाहिँ सेकेन्ड आँखा बाहिर आँखातिर
सबै बिति भ्यायो, बुहारी बित्यो,
तपाईँले को कसको आवाज चाहिँ चिन्नुहुन्छ?
ए बुहारी
जितमानको बुद्धुलै बित्यो, भाइ बित्यो, दाई बित्यो, भाउजू बित्यो, अब
मै हो ठुलो
ए
दाईको छोरा पनि बित्यो, बच्चा बच्ची बित्यो, अब छैन कोही।
तपाईँलाई अब त्यहाँको तपाईँको अब
अब
अहिले
भाइ भतिजाहरूले कथा सुनायो भने थाहा हुन्छ।
बलबहादुर बा छ, के गरे उहाँ छ, दाजुभाइ छ, छन त अब धेरै सानो त्यो
सही कुरा
उहाँको आफ्नै भाइ चाहिँ हुनुहुन्न?
बाभन्दा सानो सानो पनि बिति भ्यायो।
मलाई नै विश्वास
आफ्नै भाइ बिति भ्याएको
ए बितिसकेको हो?
हो त। किन अब सानो सानोको आवाज त अब चेन्ज हुन्छ।
बितिसक्यो। त्यसको भाइको छोरीहरू छ, भाइको भाइ
ए ए
हुन्छ।
सबै।
भाइको छोरीहरू छ?
हजुर, भाइको छोरी कान्छी छोरी हो, पोखरामा अहिले बिहा भएको।
बलबहादुर बुवा हुनुहुन्छ?
बलबहादुर बुवा भनेको त्यो कान्छा बाको, त्यो बाको कान्छा बाको छोरा हो के,
कान्छा बुवाको छोरा?
कान्छा बुवाको छोरा।
ए बा यहाँ बुवाको कान्छा बुवाको बुवा छोरा होइन त?
हजुर हजुर, त्यही बुवाको कान्छा बुवाकै बुहारी हो कि म बोलेको।
म यहाँको त 2077 सालमा
ए तपाईँ यहाँ आउनुभएको?
70 सालमा म कामी
बलबहादुर बालाई भिडियो देखायो, सब देखायो भिडियो युट्युबको भिडियो देख्दा
बलबहादुर चाहिँ हुनुहुन्छ त्यहाँ?
हुन्छ। यहाँ छ अहिले म बारीतिर छु, यता खेततिर बारीतिर त्यहाँ।
ए ल, बलबहादुर चिन्नुहुन्छ बुवा? बुवा बलबहादुर चिन्नुहुन्छ?
कसले त्यो त मेरो भाइ हो कि बलबहादुर
ए ल, बुवाले बलबहादुर चिन्नुहुन्छ अरे।
मेरो भाइ हो।
बलबहादुरलाई त भाइ पर्छ, एक वर्षको ठुलो रहेछ त्यो बा।
ए भाइ तपाईँको
बलबहादुर बा भन्दा एक वर्षले ठुलो रहेछ के।
एक वर्ष मात्रै जेठो कान्छ अरे होइन?
हामी चार भाइ छ,
ए ल,
कान्छा बाउको दुई भाइ, जेठाको दुई भाइ।
ए कान्छा बाउको दुई भाइ अरे अनि जेठा बाउको दुई भाइ अरे हो।
कान्छा र
कान्छा बाबुको दुई भाइ छ अहिलेसम्म, एउटा दाईको अब प्यालेस भएर मधेसतिरै छ।
ए को?
अब बलबहादुर बा यहीँ गाउँमै हुनुहुन्छ,
ए बलबहादुर। अर्को दाइको नाम चाहिँ के उहाँको, अर्को भाइको?
चित्रबहादुर हो।
चित्रबहादुर। चित्रबहादुर चिन्नुहुन्छ बुवा?
ऊ त्यो चित्रबहादुर मेरो कान्छा बाजेको नाति हो।
ए ऊ त कान्छा बाजेको नाति अरे हो।
त्यो बलबहादुर हो,
बुढो भइसक्यो होला,
ए ऊ चित्रबहादुर पनि हुनुहुन्छ अरे, प्यारालाइज भयो अरे, उता हस्पिटलमा हुनुहुन्छ अरे उहाँ त।
त्यो त जब हो कि होइन, मैले त मऱ्यो भन्ने सुनेको छ।
मऱ्यो भनेर सुन्नुभएको छ? ऊ त मऱ्यो भन्ने सुन्नुभएको छ अरे।
मरे छैन, मरे छैन, मरे छैन।
मरेको छैन अरे, मरेको छैन अरे,
चित्रबहादुर
चित्रबहादुर मरे छैन, बलबहादुर मरे छैन।
मरेको छैन अरे।
के अरे जितमान भाइ र तिलबहादुर दाई हो कि, जितमान भाइ र तिलबहादुर दाई हो बितेको।
सुन्नुभयो बुवा, मरेको छैन अरे। ए अनि ऊ जितमान गुरुङ चाहिँ मरिसक्नु भएको? ए जितमान।
छैन,
त्यो बाको सबै भाइ र दाई त बित्यो के छैन।
यो छोड्दैन तर दिमाग
ए ल ल ल ल ल राखेँ ल दिदी मैले।
म आफै जान्छु त थाहा।
हुन्छ भाइ, हुन्छ, ल ल ल।
ल ल।